नेपालमा नयाँ 100 दरको नोट चलनचल्तीमा आएको छ। नेपाल राष्ट्र बैंकले साबिकीय आकार र रङमा नयाँ नोट बजारमा ल्याएको हो। यसअघि 2076 सालमा पनि नयाँ नोट ल्याएको थियो, तर पूर्ण सङ्केत नम्बर सार्वजनिक नभएकोले नयाँ श्रृङ्खला फेरि आजबाट जारी भएको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको नयाँ नोटको अग्रभागमा बायाँतर्फ सगरमाथाको स्पष्ट चित्र, दायाँतर्फ लाली गुराँसको पानी छाप र बीचमा नेपालको नक्सा समावेश गरिएको छ। त्यसैगरी नोटमा अशोक स्तम्भसहित Lumbini the birth place of Lord Buddha लेखिएको छ। दृष्टिविहीनलाई नाम छामेर पहिचान गर्न मिल्ने कालो थोप्ला र अन्डा आकारभित्र मायादेवीको सिल्भर छवि पनि राखिएको छ। सुरक्षाका लागि 2 मिलिमिटर चौडाइको रङ परिवर्तन हुने धागो सिधा हेर्दा रातो, ढल्किएर हेर्दा हरियो देखिने समावेश गरिएको छ। नोटमा तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको दस्तखत र तल्लो भागमा बिसी 2081 उल्लेख गरिएको छ र नोटको पछाडिको माथिल्लो भागमा नेपाल राष्ट्र बैंक स्पष्ट रूपमा अङ्कित छ। बीचको मुख्य भाग एक सिँगे गैँडाको माउ र बच्चाको चित्र राखिएको छ, जसले नेपालको जैविक विविधता र राष्ट्रिय प्रतीक झल्काउँछ। तल्लो भागमा रुपिज 100 लेखिएको छ र त्यसकै साथमा नोटको सिरियल नम्बर 2024 एडी उल्लेख गरिएको छ।